एउटा महत्त्वपूर्ण विषयवस्तु यो अर्घाखाँचीमा सबै ठाउँमा विद्युत सप्लाईका लागि आवश्यक पर्ने ट्रान्समिटर देखि लिएर अनि चाहिँ पोलहरू, यो विद्युतीय के भन्छ फलाम पोलदेखि लिएर अथवा कस्तो यो संरचनागत अवस्था ठ्याक्कै लाइन जाँदै गर्दा तारमा अहिले त्यहाँ फाइबर तारहरूको समेत पनि आएको छ। यो आधुनिकताले अर्घाखाँचीलाई कतिको छोयो त प्रविधिमा?
यस्तो छ, हाम्रो सबभन्दा सुरुको माग भनेको विद्युतको पहुँच थियो। विद्युतको पहुँच लगभग हामी 99% जस्तो पुगिसकेका छौँ। अबको हाम्रो उद्देश्य भनेको सिद्धगङ्गा नगरपालिकाको 11मा विद्युतको पहुँच पुर्याउने र बाँकी पुरानो विद्युतीय संरचनालाई चाहिँ सुदृढीकरण गर्दै लिएर जाने हो। अब हाम्रो यो आर्थिक वर्ष हाम्रो अहिले पछिल्लो समय पहिला कस्तो हुन्छ भन्दा हामी जसरी हुन्छ विद्युतको पहुँचमा पुग्ने भन्ने उद्देश्य हुन्थ्यो र जे जति स्रोत साधन छ त्यसैलाई चाहिँ प्रयोग गरेर हामीले विद्युतको पहुँच पुर्याउँथ्यौँ। फेरि अहिले पछिल्लो समय के छ भन्दा विद्युतको गुणस्तर कस्तो हुने भन्ने विषय भनेको चाहिँ मेन बनाएको छ। त्यो कारणले गर्दा विद्युतको गुणस्तरलाई सुधार गर्नलाई विद्युतीय संरचनाहरूको चाहिँ सुदृढीकरणको कार्यक्रम चाहिँ सुरु भएको छ। अहिले हामीले जसरी काम गर्छौँ त्यो भनेको चाहिँ हामीले कम्प्लिटली इन्सुलेटेड केबलहरू प्रयोग गर्छौँ, जस्तो एबिसी केबल भन्छ, जस्तो तपाईँको कभर कन्डक्टर भन्छ, जुन चाहिँ नाङ्गो तारको ठाउँमा हामीले इन्सुलेटेड कभर कन्डक्टरहरू युज गरिरहेका छौँ। अब अहिले हामीले पछिल्लो समय आयोजना मार्फत भएको काममा कम्प्लिटली चाहिँ हाम्रो इन्सुलेटेड केबलहरू प्रयोग गरिरहेको छ भने पुरानो संरचनाहरू चाहिँ नाङ्गो तारबाट तानिएको छ। अब अहिलेको हाम्रो उद्देश्य भनेको बजार क्षेत्रलाई चाहिँ कम्तीमा त्यो इन्सुलेटेड केबल तानेर जोखिमलाई एउटा जोखिम न्यूनीकरण र अर्को भनेको विद्युत नियमिततालाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अघि बढाउने भन्ने उद्देश्य हो। त्यसलाई पनि यो वर्ष हामीले केही हदसम्म चाहिँ समावेश गरेका छौँ, जुन बजार क्षेत्र ओरिएन्टेड हुन्छ यो आर्थिक वर्ष। त्यस पछाडि क्रमशः रूपमा हामीसित स्रोत साधनको उपलब्धताको आधारमा हाम्रो क्षेत्र विस्तार हुँदै कम्प्लिट जिल्लाको चाहिँ विद्युतीय संरचनाहरू चाहिँ जोखिम मुक्त र त्यो इन्सुलेटेड केबलबाट गराउने भन्ने चाहिँ हाम्रो उद्देश्य छ।
यो ठ्याक्कै अब हामी तथ्याङ्कगत रूपमा जाउँ अथवा डाटागत रूपमा जाउँ, अहिले अर्घाखाँची जिल्लामा यो विद्युत माग कति छ र आपूर्तिको अवस्था कस्तो छ?
यसो छ, हाम्रो पहाडी जिल्ला भएको कारणले गर्दा उसरी हाम्रो चाहिँ ठुलो सङ्ख्यामा माग त्यस्तो वृद्धि भएको भन्ने चाहिँ छैन। करिब हामीसित करिब तपाईँको चाहिँ लगभग अब एक्ज्याक्ट अहिले मसित ठ्याक्कै डाटा भएन भनेको लगभग हामीसित 9 देखि 10 मेगावाट हाराहारीको चाहिँ माग छ। त्योभन्दा हामीसित प्रशस्त मात्रामा जुन चाहिँ 132 केभी यो जुन चाहिँ प्रसारण लाइन हामीसितै फुटबाङ सब स्टेसन जुन छ त्यसले गर्दा हामीसित चाहिँ मागभन्दा बढी नै हामीसित आपूर्तिको उपलब्धता छ। त्यो कारणले गर्दा दुईटा बिचको डिफरेन्समा हामीसित उपलब्ध स्रोत चाहिँ बढी छ।